चढेछ बैंसको लाली फालीतिर कटाक्षको, तोडी नयनका जाली कालीमाप्रितबस्नगाे। हजुर नमस्कार। आज मैले अनुष्टुप छन्दमा कालीमाप्रितबस्नगाे भन्ने एउटा कविता यहाँहरूलाई पस्कँदैछु र यसका रचनाकार भने रामचन्द्र भट्टराईजी हुनुहुन्छ। म सुरु गर्दैछु। चढेछ बैंसको लाली फालीतिर कटाक्षको, तोडी नयनका जाली कालीमाप्रितबस्नगाे। औँसीकी सङ्गिनी जस्ती खुल्दा मुस्कान दन्तको, छोयो चमकले छाती कालीमाप्रितबस्नगाे। पाकेको गोल काँक्रीको ओठमा फल देखियो, लोभको नदमा बग्दै कालीमाप्रितबस्नगाे। मझौला कदको देह न मोटो न त पातलो, अलौकिक हिसिवाली कालीमाप्रितबस्नगाे। ठेगानै छैन बस्नुको सुताए खानपानको, मोहनी सूत्रले बाँधे कालीमाप्रितबस्नगाे। मेरो हृदयमा हाले मुहाले उनकै भयो, नहट्छे न धकेलिन्छे कालीमाप्रितबस्नगाे। उसलाई नभेटेमा मन खिन्न हुने भयो, ख्याल ख्यालैमा दुवै बीच गहिरो प्रीत बस्न गो। तल हेर्यो तलै काली, माथि हेर्यो कालै छ रूप, तथापि प्रीतको गाँठो कसिँदै कसिँदै गयो। प्रीतमा रङ्ग बस्दैन अङ्गमा दङ्ग पर्छ को, प्रीतमा रङ्ग बस्दैन अङ्गमा दङ्ग पर्छ को, हितको चित्तले मेल त्यसैले प्रीत बस्न गो, त्यसैले प्रीत बस्न गो, त्यही कालीमाप्रितबस्नगाे। हस् त हजुर, नमस्कार।